आदरणीय दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। विश्वासका आधारमा गरिएको आर्थिक कारोबारले कसरी कसैलाई सडकमा पुर्याउँछ भन्ने एउटा नयाँ उदाहरण फेला परेको छ, जो आज हामी यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। पैसा खानेको आर्थिक अवस्था रातिभर बिग्रिएको छैन, पैसा दिने भने चाहिँ सडकमै आइपुगेका छन्। अदालतले नै ऋण तिर्नै पर्ने फैसला गरेको छ, तर पैसा दिनेले फिर्ता पाउन सकेको छैन। यो कहानी हो शिवजी कार्की र अभयराज पन्त बीचको। दुःख त यो भएको छ कि दर्शकवृन्द, अहिले यी दुवैको मृत्यु भइसकेको छ, तर कथा उनीहरूको मृत्युपछि पनि निरन्तर जारी रहेको छ। अझ भनौँ, खास कथा उनीहरूको मृत्युपछि सुरु भएको छ। यो रिपोर्ट हेरौँ, तथ्यहरू यहाँबाट सुरुवात हुन्छ। समय चक्रको आजको प्रस्तुतिमा हामी मूलत दुई महिला बीचको विवाद देखाउँदैछौँ। सुरुवाती विवाद हेर्दा तपाईँलाई को पीडित र को पीडक भन्ने अलमल हुन सक्छ, किनभने दुवै महिला एकल हुन्। दुवैको आर्थिक लेनदेन बिग्रेको छ। दुवैका पति पहिले व्यापारिक साझेदार थिए र अहिले ती दुवैको मृत्यु भइसकेको छ। दुई महिला मध्ये एक त उमेरका आधारमा ज्येष्ठ नागरिक समेत हुन्।
टिकागिरी लगेर मलाई हस्पिटलमा को छेउमा लगेर किन मुद्दा छोड भन्नुभयो? टिकागिरीले मलाई पैसा दिन्छ? टिकागिरीको व्यवहार तपाईँले मिलाउने, मैले लगेको कागज तपाईँ मिलाउने, तपाईँ टिकागिरी किन लिएर आउनुभयो?
टिकागिरीले दिया प्रमाण छ, टिकागिरीसँग प्रमाण छ, दिएको पैसा बाकसमा पैसा दरबार मार्ग बुझ्या पैसा छ, दरबार मार्ग तपाईँले बुझ्या पैसा छ के?
अनि टिका ए बाकसमा यो के हो? यो के हो? यो अनि यो के हो? यो बुझेको पैसा छ, चेक छन् मसँग, यति पन्थेको चेक, तपाईँको चेक छन्, कसरी पैसा बुझेको छ भनेर भन्न सक्नुहुन्छ दिदी?
चेक होला त, चेक होला त,
तपाईँले के गर्न सक्नुहुन्छ?
जे जे गर्नुहुन्छ गर्नुहोस्, मलाई थाहा छैन, बिस्तारै गर्नुहोस् है।
ल ठिक छ, म गर्छु। मलाई यो कोठा खाली गरिदिनु पहिले, भोलि पर्सिको दिन खाली गर्नु, म यहीँ आएर बस्छु। मलाई अरू कुरा छैन, यो बुढीले यहाँबाट मात्रै छिरिक्क निकालेको होस्।
तपाईँ सुन्नुहोस्, तपाईँ रमिला मेरो कुरा सुन्नुहोस्, एक कुरा सुन्नुहोस्,
म कुरा सुन्ने होइन, के कुरा? तपाईँ तल आउनुहोस्, तल आउनुहुन्छ त म कुरा सुन्छु।
बिस्तारै गर्नुहोस् तपाईँ, सुन्नुहोस्।
किन बिस्तार गर्छु म? म किन बिस्तार गर्छु?
ल बोल्नु मलाई मुटुको बिमार छ, म धेरै बोल्नु हुँदैन, मुटुको बिमारी छु म है।
किन कुरा गर्छु म? किन म छुन आएको हो तपाईँसँग? म ढाँट्न आएको हो तपाईँसँग? किन गर्छु म? तपाईँ त्यहाँ बसेर के जेलमा बसेर तपाईँ के भने म हात ल्याएर जेल लड्छु कि भने मलाई यहाँ घर खाली गरिदिनुहोस्।
दुई मध्ये यी हुन् रमिला कार्की। कुनै समय यिनको आफ्नै घर, गाडीदेखि सम्पूर्ण भौतिक सुख सुविधा थियो। 72 सालको भूकम्पमा परेर रमिलाका पतिको मृत्यु भयो। अरूको ऋण तिर्दा तिर्दै घरको गाडी बेचिन्, अरू सम्पत्ति पनि बेचिन्, आफ्नो बस्ने घर समेत बेचिन्। कुनै समय राम्रै व्यवसाय गर्ने साहुकी पत्नी रमिला अहिले डेरामा बस्छिन्। यी रमिलाले अरूलाई दिनुपर्ने सबै दिइन्, अरूको ऋण तिर्नकै लागि भए भरको जाय जेथा सबै बेचिन्। अहिले उनीसँग आएको स्रोत भन्ने केही पनि छैन। भाइको सहयोग र बाबुको पेन्सनले दुई स्कुल पढ्ने छोराछोरी पढाइरहेकी छिन्। काठमाडौँ नयाँ बस्तीमा यिनको डेरा छ। अब हेरौँ यी महिला। यी हुन् बसन्ती पन्त। उमेरले 70को हाराहारीमा पुगिसकेकी पन्तका पति अभयराज पन्त र रमिलाका पति शिवजी कार्की साथी थिए।
मेरो श्रीमान र अभयराज पन्त चाहिँ पहिला साथी साथी हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूको बिचमा कारोबारहरू धेरै चलिराखेको थियो। त्यो चल्ने सिलसिलामा 9-10 वर्ष अगाडि चाहिँ हाम्रो दुई पटक गरेर अभयराजले 90 लाख रुपियाँ लगेको, पहिला 40 लाख अनि पछि 50 लाख गर्दाखेरि 90 लाख पैसा लगेको।
दुवैबीच आर्थिक लेनदेन थियो। लेनदेन मिलाउनु अघि नै शिवजीको भूकम्पमा परेर मृत्यु भयो। अभयराज उमेरका कारणले बिते। अभयराजसँग शिवजीले लिनुपर्ने रकम थियो 90 लाख रुपियाँ। 90 लाख रुपियाँको हिसाब कुनै कृत्य पनि होइन। दिनुपर्ने रकम माग्न जाँदा अभयराज र बसन्ती पन्तले रमिलालाई पटक पटक चेक काटेर दिएका छन्। ब्यालेन्स नभएको खाताको चेक दिएका कारण कुनै पनि चेक साटिएन।
अनि एकचोटि घरमा भेट्दाखेरि बसन्ती, जुन बसन्ती पन्त हो उहाँको श्रीमती चाहिँ अभयराज पन्तको श्रीमती, उहाँले नि 20 लाखको चेक दिनुभएको थियो। अनि म तिर्छु अब पैसा भनेर भन्नुभएको थियो। 20 लाखको चेक पनि छ मसँग जीवितै, त्यो पैसा पनि ब्याङ्कमा थिएन उहाँको पैसा।
67 सालदेखिको यो लेनदेन बसन्ती पन्तले कहिले पनि मिलाइनन्। आज भोलि आज भोलि गर्दै धेरै वर्ष बिताइदिइन्। त्यो बेलासम्म रमिलाको पार्टीको बास भइसकेको थियो। रमिलाका माइती पक्षले गरेको सहयोग कारण उनी अहिले डेरा गरेर बस्न सक्ने त भएकी छिन्, अन्यथा यिनको पार्टीको बास हुन सक्थ्यो। दुई छोराछोरी स्कुल पढ्दैछन्। उच्च रक्तचापदेखि भिटामिन B12 डिफिसियन्सीको समस्याका कारण रमिलाको स्वास्थ्य पनि नाजुक छ। रमिलाले योहो टेलिभिजनमा आएर आफ्नो कथा व्यथा सुनाइन्। उनको व्यथाको सत्यता जाँच्न हामी उनकै डेरामा पुग्यौँ। डेरामा उनले खाने धेरै किसिमका औषधि पनि पाइयो। एकपटक त उनलाई हृदयघात पनि भइसकेको रहेछ।
बिहान खाए बेलुका के खाने, छोराछोरीको स्कुल फी कसरी तिर्ने भन्ने आधारभूत समस्यासँग एक्लै जुधिरहेकी रमिलाको पैसा ज्येष्ठ नागरिक यिनै बसन्तीले 90 लाख खाएकी रहेछिन्। त्यो 90 लाखको ब्याज नियमित गणना गर्ने हो भने अहिलेसम्म 2-4 करोड नै हुन्छ। तर कानुनी हिसाबले सामाको दोब्बर भन्दा बढी लिन नपाइने भएका कारण काठमाडौँ जिल्ला अदालतले रमिलाको पक्षमा फैसला गर्दै बसन्तीबाट 1 करोड 80 लाख रुपैयाँ लिनु भनेको छ।
अब अदालतले प्रतिवादीलाई बसन्ती पन्तलाई तपाईँहरूको कारोबारमा यति यति लेनदेन रहेछ, साउ ब्याजसहितको यति भएछ, त्यो चाहिँ छिटोभन्दा छिटो वादीलाई दिनु भन्ने आदेश पनि दिएको भन्ने यो निवेदन अनुसार बुझियो।
1 करोड 80 लाख रुपैयाँ हुने हो भने रमिलाको जिन्दगी जसोतसो कट्थ्यो। छोराछोरी पढाउन उनलाई गाह्रो हुने थिएन। काठमाडौँमै बस्छु भन्दा पनि यो रकमले राम्रै घर पनि पाउँछ। तर यो पैसा बसन्ती दिन चाहँदिनन्।
रमिलाले त्यो जग्गा चाहिँ रोका राख्दै घर जग्गा रोकाएर राखेको कारणले राखे तापनि ढिलो चाँडो अन्ततगत उहाँले के भने त्यो जसरी पनि पैसा तिर्नुपर्छ। किनभने उहाँले नतिरे उहाँको सन्ततिले पनि आखिर गएर त्यो पैसा बुझाउनै पर्छ। त्यसले गर्दा मैले बसन्ती पन्तलाई के भन्छु भन्दाखेरि जसरी हुन्छ यो सामाजिक चाहिँ के भन्दाखेरि जो तपाईँले पनि अब पनि एउटा के भन्दाखेरि सबै व्यवहार बुझ्नु भएको छ। अब त्यसले गर्दा चाहिँ बसन्ती छिटोभन्दा छिटो चाहिँ बसन्ती पन्तजीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि रमिलालाई बोलाएर ल यसरी यो सम्पत्ति यसरी छ, मेरो सम्पत्ति छ, यसरी छ भनेर कि उहाँले कुनै एउटा सम्पत्ति दिनु पर्यो, होइन भने त्यही घर लिलाम गरेर अथवा चाहिँ घर बेचेर भए पनि त्यो सम्पत्ति चाहिँ जसरी पनि उहाँले दिनै पर्छ।
रमिला र बसन्तीको उमेर हेर्दा बसन्तीप्रति दया करुणा जागृत हुनुपर्ने हो, तर उनी अहिले पीडकको रूपमा प्रस्तुत भएकी छिन्। रमिलाको पैसा नतिर्न उनले कस्ता कस्ता कानुनी जाल झेल गरिरहेकी छिन्, त्यसको रङ्ग अझै कुरूप छ। गाउँ गाउँमा बसन्तीहरू छन् दर्शकवृन्द, जोबाट हामी सतर्क हुन निरन्तर सधैँभरि जरुरी छ। सबैलाई थाहा छ एक परिवारको बिल्लीबाट रोक्न सक्ने सामर्थ्य सिनामङ्गलकी बसन्तीमा पनि छ। तर उनी ऋण तिर्न त दूरको कुरा, कुनै न्यायिक निकायमा पनि जाँदिनन्, मिडियासँग पनि बोल्दिनन्। इज्जत त यति प्यारो छ कि आफूले लिएको ऋण दिनेले पनि थाहा नपाओस्, यस्तो गर्छिन्। अरूको जीवनसँग खेलवाड गरेर बसन्तीले आफ्नो परिवारको व्यवहार मिलाइरहेकी छिन्। थप चर्चा गर्नेछौँ हामी यो ब्रेकपछि। पैसा दिने नियत भएकाहरू यदि ऋणमै डुबे भने पनि उनीहरूले ऋण तिर्ने नयाँ नयाँ उपायहरू खोजी गर्छन्। किस्ता किस्तामा पैसा बुझाउँछन्, संवादमा रहिरहन्छन्, सम्पर्कमा बसिरहन्छन्, सुख दुःख साटिरहन्छन् एक अर्कामा। नियत खराब भएकाहरूले पैसा खाइसकेपछि नचिने झैँ गर्छन्, टाढिन्छन्, सम्झाउँदा रिसाउने गर्छन्, उजुरी गर्दा प्रतिशोधको भावना साट्छन्। उल्टै बसन्तीले हामीसँग पनि भनेकी छिन्, ए अब रमिला मिडिया भए ठाउँतिर पनि पुगिछन्। त्यस्तो त नहोस्, तर कुनै दिन बसन्ती पन्त नै अन्यायमा परिन् भन्ने त्यो बेला पनि उनको पक्षमा बोलिदिने भनेको मिडिया नै हो। यो हामी दावाका साथ भन्छौँ। बाँकी यो रिपोर्टमा हेर्नुहोस्। ऋण दिने रमिलाको सडकको बास भइसकेको छ दर्शकवृन्द। ऋण खाने बसन्ती पन्तको काठमाडौँ सिनामङ्गलमा 3 तले घर नै छ। छोरीहरू एकलाई डाक्टर र एकलाई इन्जिनियर बनाइसकेकी छिन्। दुई मध्ये एक अमेरिकामा बस्छिन्, अर्की अस्ट्रेलियामा बस्छिन्। 3 तले घरको भाडा उठाएर सानको बुढेसकाल बिताइरहेकी छिन् बसन्तीले। रमिलाको बिल्ली बाटको जगमा बसन्तीको जिन्दगी राम्रै चलिरहेको छ।
तपाईँको छोरी अमेरिकामा पठाउने पढाउने, अस्ट्रेलिया उहाँ जाने, तपाईँको छोरी बेङ्गलोर गएर बस्ने, मलाई सडकमा बनाउने। तपाईँ पनि यहीँ आउनुहोस्, तपाईँ रोडमा आउनुहोस्, म पनि रोडमा आउँछु।
तपाईँ सुन्नुहोस्, तपाईँ पनि बच्चा सुन्नुहोस्, मेरो एक कुरा सुन्नुहोस्, तपाईँ पनि स्कलरसिप पढाउनुहोस्, बच्चालाई रातभरि पढ्नुहोस्।
तपाईँ मलाई मतलब छैन तपाईँले दुःखले सुखले, किनकि तपाईँले दुःखले पढाएको भए मेरो सुन बेची बेची तपाईँको छोरीको बिहे गर्नुपर्ने अर्थ के थियो?
मेरो बच्चा कति दुःखले पढिरहेको छ थाहा छ? त्यो झगडा गर्नलाई होइन म यहाँ आएको।
मान्छे मरेर गए पनि उसले लिएको ऋण मर्दैन। यही भएर नीतिशास्त्रमा राष्ट्र, ऋण, गुण आदिलाई भुल्नु हुँदैन भन्ने उल्लेख छ। खास ऋण लिने व्यक्ति बसन्तीका पति अभयराज पन्त थिए। उनले ऋण लिँदा आफूले तिर्न नसके आफ्नो परिवारको सम्पत्तिबाट भए पनि तिर्ने तमसुक गरेका थिए।
कुनै पनि अब नयाँ कुनै बसन्ती पन्तको कुनै फ्रेस जग्गा हामीले भेटायौँ अथवा उनको परिवारको एकासँग कसैको जग्गा भेटायौँ भनेदेखि त्यो चाहिँ के भन्दाखेरि हामीले यो जग्गा चाहिँ जथाबाट हामीले फेला पऱ्यौँ भनेर निवेदन दियो भने काठमाडौँ जिल्लाले फेरि त्यो चाहिँ के भन्दाखेरि फुक्का गरेर त्यो तामिली जग्गा आएर फेरि मुद्दा चाहिँ फेरि के भन्दाखेरि फैसला कार्यान्वयन गरिदिन्छ अदालतले।
उनी मरेर गएपछि उनको सारा सम्पत्ति अहिले पत्नी र दुई छोरीको नाममा गएको छ।
जसले बाबुको अंश खान्छ उसले बाबुको ऋण पनि तिरिदिनुपर्छ। अंश लिने ऋण चाहिँ जिम्मा नलिने भन्ने हुँदैन, तर यहाँ भएको छ यस्तै। रमिलाले बसन्तीबाट अदालतकै फैसला बमोजिम पनि 1 करोड 80 लाख रुपियाँ लिनुपर्नेछ। रमिलाको दावी अनुसार ऋण तिर्नुपर्छ भनेर उनले भए भरको सम्पत्ति लुकाइसकेकी छिन्। सोलुकी रमिलाले डडेलधुराकी बसन्तीको सम्पत्ति कहाँ कहाँ छ भन्ने थाहा पनि पाएकी छैनन्। काठमाडौँ सिनामङ्गलमा भएको यो घर बसन्तीले आफ्नो छोरीहरूको नाममा राखेकी छिन्। अदालतले आदेश बमोजिम घर रमिलालाई पास गर्नुपर्छ भन्ने पहिले नै अनुमान लगाएर उनले आफन्तले चलाएको फाइनान्समा दृष्टिबन्धक राखेकी छिन्। अर्थात् यो घर पहिले नै अरू केहीबाट कृत्रिम रोक्का गरिएको छ। अरूबाट फुकुवा भएपछि मात्रै रमिलाले यो घर पाउन सक्छिन्। रमिलाको अहिले माग छ, कसैको घर चाहिएको छैन, मलाई मैले पाउने मात्रै दिए पुग्छ। अहिले नगद छैन भने एउटा फ्ल्याटमा बस्न चाहिँ दिनु पर्यो। तर बसन्ती यस्ता कुरा सुन्दिनन्। अरूको ऋण तिर्नुभन्दा वकिल लगाएर कानुनका छिद्र खोज्दै अरूको पैसा रोक्दै गरेकी छिन्।
एकदम राम्रो हुन्छ नि, एकदम राम्रो हुन्छ, भगवान् छन् भने एकदमै राम्रो हुन्छ राम्रो हुन्छ, राम्रो नराम्रोको कुरा छैन दिदी।
तर तैँले कुरा गर्ने, सुन्नु सुन, कुरा गर्ने हो भने राम्ररी वकिलहरूको अगाडि बस्नु।
अब त्यो तालचा खोलेर तपाईँहरू भोलि तपाईँहरू कहिले जानुहुन्छ म सामान लिएर आउँछु, सामान लिएर आउँछु।
अब यो झगडा गर्ने हो भने गर्नु, म पनि मानहानिको मुद्दा दिन्छु, दैलोमा आएर मेरो बेइज्जत गर्यो भनेर दिन्छु म।
अदालतले फैसला गरेर मुद्दा जितिसकेपछि पनि रमिलाले पैसा पाएकी छैनन्। रमिलाको पैसा खानेहरू अहिले 3 तले बिल्डिङमा बस्छन्, छोराछोरीलाई अस्ट्रेलिया र अमेरिकामा पढाउँछन्, घर बहाल उठाएर जीवन चलाइरहेका छन्। तर रमिला अहिले आफ्नो पैसा उठाउन यसरी सङ्घर्ष गरिरहेकी छिन्। उमेर र अवस्था हेर्दा बसन्तीप्रति नकारात्मक भावना राख्ने ठाउँ छैन, तर उनी र उनको परिवारका कारण आज अर्को परिवारको स्थिति दयनीय बनेको छ। रमिलाको ऋण तिर्ने चाहना हुँदा बसन्तीका लागि गाह्रो छैन। जुन फाइनान्सले घर रोक्का राखेको छ र भनिएको छ त्यो फाइनान्सको खेल पनि विचित्रको छ। रोक्का राखेको वर्षौं भइसक्यो, तर न रोक्का फुका हुन्छ न घर लिलामी। अर्थात् यो लिलामी गर्न रोक्का राखिएको होइन, यो त अरूको ऋण नतिर्न बसन्तीका आफन्त फाइनान्स सञ्चालकले कानुनी दाउपेच मात्रै गरेको रमिलाको दाबी छ।
अब फोनको भरमा सम्पर्कमा आइदिनुहोस् भन्दाखेरि नमानेको मान्छेलाई वादी रमिला देवी कार्कीज्यूले उहाँले किटानी जाहेरसहित मेरो यति यति निर्णय गराएको पैसा अझै दिएको छैन, कारवाही गराइ पाऊँ भनेर निवेदन दिनुभएको खण्डमा म चाहिँ यहाँ हाम्रो गौशाला वृत्तमा प्रहरी वृत्तमा चिठी लेखेर पक्राउ पुर्जीको चिठी लेखेर भए पनि झिकाएर छलफल गराउने म तत्परता जाहेर गर्छु।
अहिले पनि बसन्ती आफै कतै पनि उपस्थित हुँदिनन्, कुनै अड्डा अदालत जाँदिनन्, घरको भाडा उठाउने, वकिल लगाउने र अरूको बिल्लीबाठ बनाउने खेल मात्रै गर्छिन् भन्ने रमिलाको बुझाइ छ। यो टेलिभिजनले पनि उनलाई क्यामेरा अगाडि आएर बोलिदिन आग्रह गर्यो। उनले 7-10 दिनपछि मात्रै बोल्ने जवाब दिइन्, त्यो पनि वकिल मार्फत। नबिराउनेले किन डराउनु? सायद अरूको खाएपछि डर पनि हुँदो रहेछ। यही भएर बसन्ती मिडियासँग समेत बोल्न चाहन्नन्। 2 दिन 4 दिन 5 दिन भन्दै टार्ने टार्ने प्रयासमा रहिरहन्छन् सधैँभरि। आफ्नो कुरा आफ्नो वकिलले जवाब दिने कुरा गर्छिन्। वकिलको फुर्ती अदालतमा लगाउनु सायद ठिकै हुन्छ होला। प्रत्येक विवाहमा वकिल अघि सार्नेहरू कानुनी झै झमेला गर्न खप्पिस हुन्छन्। यो बसन्तीमा पनि लागू हुन्छ। कानुनका छिद्रमा खेल्ने, अरूलाई दुःख दिन पाउँदा खुसी हुनेहरू पनि यो समाजमा जिउँदैछन्। समस्या त यो छ कि यस्ता मान्छे चिन्न नै गाह्रो हुँदो रहेछ। आउनेछौँ बाँकी प्रसङ्ग जोड्दै यो ब्रेकपछि। विश्वास, यो विश्वास नगरी सुख छैन। गर्दा आफ्नैले घात गरिदिन्छन्, भएको सम्पत्ति खाइदिन्छन्, आफ्नो स्वर्गको साम्राज्य कायम गर्न अरूलाई सडकमा नै पुर्याइदिन्छन्। राजनीति गर्नेहरूले आफ्नो कुर्सीका लागि जनता जनतामा वर्ग सिर्जना गरिदिन्छन् र एउटालाई शोषक बनाएर अर्कोलाई जाई लाग्न सिकाउँछन्। राजनैतिक दलले भन्ने गरेको शोषित पीडितको परिभाषामा रमिला कार्की जस्ता कहिल्यै पनि अटेनन्। बाँकी यो रिपोर्टमा।
यो देशमा सबैभन्दा बढी आलोचना कसैको हुन्छ त त्यो अवश्य पनि सरकारकै हुन्छ। सरकार निकम्मा भएको, बेइमान भएको, गैर जिम्मेवार भएको भन्ने गुनासा त जता पनि सुनिन्छ। तर देश मात्रै होइन, यो देशका नागरिक पनि कम छैनन् जस्तो लाग्छ। बाबुलाई मुड्की आमालाई टिपेर फाल्न खोज्ने छोरा यही देशमा छन्। 84 वर्षकी आमाको 3 करोड जेल गर्ने छोरी त हिजै मात्रै जेल गएकी छिन्। डुब्ने र डुबाउने खेलमा आफन्त नै बढी छन्। विश्वासका आधारमा गरिएको आर्थिक कारोबारबाट डुबेका मानिसहरू कति छन् कति।
धेरै झुटी पनि नगर्नु, धेरै झुटी नगर्नु है, बच्चालाई सुटमा हात राखेर बोल्नु।
तपाईँ पनि बोल्नु न।
रमिला र बसन्तीको सन्दर्भ पनि यस्तै हो। दुईले आर्थिक कारोबार गरे, औपचारिकता पूरा गर्न कागज पनि गरे। संयोगवश दुवैको अहिले निधन भइसकेको छ। ऋण खाएको पक्षले पैसा तिर्नुपर्ने फैसला जिल्ला अदालत काठमाडौँले पनि गरेको छ। पैसा खाएकै हो भन्ने स्वीकार बसन्ती पन्तले पनि गरेकी छिन्। ऋण नखाएको भए सायद उनी जिल्लाको फैसलामा चित्त नबुझाएर उच्च अदालत पनि जान्थिन्। अरूको उठीबास लगाएर बसन्तीले आफ्नो व्यवहार मिलाइसकेकी छिन्। एक छोरीलाई अमेरिकामा सेटल गराएकी छिन् भने अर्की छोरी भारतको बेङ्गलोरमा पढ्दैछिन्। यो मामिलामा छोरीहरूको सन्दर्भ जोड्न नमिल्ने बसन्तीको भनाइ छ। तर रमिलाको भनाइ अनुसार त जेठी छोरी कविता पन्तको विवाह गर्ने बेलामा रमिलाका पति शिवजी कार्कीले आफ्नो भयभरको सबै सुन बन्दकी राखेर पैसा दिएका थिए।
आएर मेरो श्रीमानको अगाडि हात जोड्दाखेरि तँ 90 लाख पैसा त दिएको थियो, दिएको थियो दिदी।
लकरमा राखेको सुन झिकेर दिएर
मैले सुन लगाएर मेरो र श्रीमानको सुन झिकेर लिएर नपुगेर त्यो पैसाले नपुगेर एउटा
मलाई त्यो थाहा छैन, के थाहा छैन, दुईजनै मरिसके अरे कस्तो आनन्दले भने।
बसन्तीकी जेठी छोरी जो अहिले अमेरिकामा छिन्, उनको विवाहको बेला रमिलाका पतिले घरमा भएको पत्नी रमिलाको निजी गहना मात्रै होइन, लगाइरहेको औँठी सिक्री समेत खोल्न लगाएर बन्दकी राखेर पैसा झिकेका थिए। त्यसरी झिकेको 15 लाख जति रकम अभयराज पन्तको हातमा राखिदिए। अभयराजले छोरीको विवाह उच्च खानदानसँग हुन लागेको सुट मात्रै 16 जोर सिलाउनु पर्ने अवस्था भएको भनेर पैसा लिएका थिए। जसले आफ्नो साथीको छोरीका लागि घरको सुन रित्तो पारेर सहयोग गर्यो, आज त्यही सहयोग गर्नेको परिवार सडकमा आइपुगेको छ।
मेरै घरमा आएर उसले के भनेको थियो भने, शिवजीजी मेरो छोरीको बिहे हुँदैछ होइन, मसँग पैसा पनि छैन यतिखेर भनेर भन्नुभएको थियो। अनि ठिकै छ, यताउता गरेर जुटाउँला, मेरो पहिलाको पैसा त दिएको छैन तपाईँले, अब म के गरी जुटाउँला यो बिहाभरिको लागि भन्नुभएको थियो। अनि मेरो भएको सुन र उहाँको मेरो श्रीमानको भएको सुन राखेर चाबेलको पसलमा, सुन पसलमा, जुन पसलमा हामी कारोबार गर्थ्यौँ त्यही पसलमा सुन राखेर उहाँले 15 लाख, 10 लाख, 15 लाख यस्तै कति पैसा निकाल्नु भएर उहाँको छोरीको बिहेमा पनि त्यो पैसा दिनुभएको र उहाँको छोरीको बिहे सम्पन्न भयो।
कविता पन्तको विवाहका लागि शिवजी कार्कीले त्यति ठूलो गुण लगाएको सायद छोरीहरूलाई थाहा नहुन पनि सक्छ। थाहा नभएको भए अब थाहा होला। आफू र आफ्नो परिवारलाई यति धेरै गुण लगाउनेहरूको पार्टीको बास हुँदा मलाई थाहा छैन भनेर सुख पाइन्छ होला र। शिवजी अर्थात् रमिलाका पतिबाट लिएको ऋण तिर्नु अघि नै अभयराज पन्तले यो संसार छाडिसकेका छन्। उनको अंश खाने छोरीहरू अमेरिका र भारतमा छन्। अदालतले समेत ऋण तिर्नै पर्ने फैसला गरिसकेको छ। यो ऋणले छोरीहरूलाई समेत छाड्ने छैन। आज नभए भोलि, भोलि नभए पर्सि, कुनै न कुनै दिन यो ऋण तिर्नै पर्छ। अरूको बिल्ली बाठ बनाएर आफ्नो सुख सयल मात्रै खोज्ने पन्त परिवारले यो ऋण कहिले तिर्ला त्यो पछिसम्म चासोको विषय बनिरहनेछ।
तपाईँले ऋणलाई बिर्से पनि ऋणले तपाईँलाई कहिल्यै पनि बिर्सिँदैन। अभयराज पन्तले पुरा नगरेको दायित्व अहिले बसन्ती पन्तको जिम्मामा आइपरेको छ। जिम्मेवारी पुरा गर्नुको सट्टा वकिल बोकेर कानुनका 9 सिंह समाइरहेकी छिन् बसन्तीले। बसन्ती पछि पनि उनका छोरीहरू कविता र गीतामा सर्नेछ यो दायित्व। अरूको पैसा खाने परिवारको कलङ्क भिर्नुभन्दा सकेको तिर्दै जानु नै बुद्धिमानी हुनेछ। बसन्तीको परिवारको लागि हाम्रो यो सुझाव हो। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।